शिक्षा, जनशक्ति विकास तथा शैक्षिक पूर्वाधार। प्रदेशको लागि गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादनमा सहयोग पुर्याउन भौगोलिक सन्तुलन कायम हुने गरी हाल सञ्चालनमा रहेका उच्च माध्यमिक विद्यालयहरूमा विज्ञान संकाय सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशमा प्रविधि विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना तथा सञ्चालनको लागि कानुन तर्जुमा गरिनेछ। कर्णाली प्रदेशमा health assistant, staff nurse, pharmacy, lab लगायतको प्राविधिक जनशक्ति उत्पादनका लागि आगामी आर्थिक वर्षदेखि पठन पाठन सुरु गरिनेछ। जनशक्ति उत्पादनको लागि पठन पाठन सुरुवात लगायत व्यवस्थापकीय कार्य प्रदेश अस्पतालबाट गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशमा उच्च शिक्षालाई थप गुणस्तरीय बनाउन सङ्घ, प्रदेश र स्थानीय तहसँग सहकार्य, समन्वय र सहजीकरण गर्न रकम विनियोजन गरेको छु। सामुदायिक एवं प्राविधिक विद्यालयहरूको पूर्वाधार विकास, विपदमा क्षति भएका विद्यालयहरूको मर्मत सम्भार, शैक्षिक जनशक्तिको क्षमता विकास र कर्णाली सामाजिक शिक्षा सुधार अभियान अन्तर्गत शैक्षिक सुधार कार्यक्रमको लागि रकम विनियोजन गरेको छु। प्रदेशभित्र दक्ष र प्राविधिक जनशक्ति उत्पादन गर्न तथा सबैलाई शिक्षाको अवसर दिलाउन प्राविधिक छोरी बुहारी छात्रवृत्ति, दलित अपाङ्गता सहित सन्तति छात्रवृत्ति र एक विद्यालय एक स्वास्थ्यकर्मी कार्यक्रमलाई निरन्तरता दिएको छु। कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेशको रूपमा घोषणा गर्न सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। स्थानीय तहको सहकार्यमा एक स्थानीय तह एक सामुदायिक विद्यालय पूर्वाधार विकास कार्यक्रम सञ्चालनका लागि रु 33 करोड 60 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशका सबै जिल्लाका माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूलाई वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गर्न सूचना प्रविधि ल्याबको स्थापना गर्ने व्यवस्था मिलाएको छु। अटिजम लगायतका अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षामा सहज पहुँचको सुनिश्चितता एवं अपाङ्ग मैत्री शिक्षण सिकाइ प्रविधिमा सुधार गर्न विशेष शिक्षा सञ्चालन गरेका विद्यालयहरूको लागि रकम विनियोजन गरेको छु। कर्णाली विकास सेवा स्वयंसेवक कार्यक्रम मार्फत स्वयंसेवक परिचालन गर्ने व्यवस्था मिलाएको छु। नवसृजनशील, वैज्ञानिक, व्यावसायिक र मानव मूल्यमा आधारित शिक्षाका लागि समयानुकूल पाठ्यक्रम परिमार्जन गर्न सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय गरिनेछ। प्रदेशको स्थानीय विशिष्टता र उद्यमशीलता सम्बन्धी विषयलाई स्थानीय पाठ्यक्रममा समावेश गर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशको भाषा, कला, साहित्य, संस्कृति र पुरातात्विक वस्तुहरूको संरक्षण एवं प्रवर्धन गरिनेछ। प्रदेश सङ्ग्रहालयको स्तरोन्नति गरी अभिलेखालयको रूपमा विकास गरिनेछ। प्रदेशको ऐतिहासिक सम्पत्तिका रूपमा रहेका जुम्लाको सिजा, दैलेखको दुल्लु लगायतका स्थानमा रहेका मूर्ति, कलाकृति, प्रस्तर, सामरिक वस्तु, तथ्य, प्रमाण, भाषा र लिपि सम्बन्धी दस्तावेजहरूको अध्ययन र अनुसन्धान गर्ने व्यवस्था मिलाएको छु। श्रम तथा रोजगार सचेतना तथा प्रवर्धन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल श्रमिक निषेध प्रदेश निर्माणका लागि अभियानमूलक सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैदेशिक रोजगारबाट फर्केका तथा स्वदेशभित्र रोजगारीका अवसरबाट वञ्चित युवाहरूको सिप, प्रविधि र जाँगरलाई सृजनशील उद्यम मार्फत स्वरोजगार बनाउने कार्यक्रम सञ्चालनको व्यवस्था मिलाएको छु। कर्णाली प्रदेशको व्यावसायिक सिप नक्साङ्कन र सिप विकास सम्बन्धी क्षमता विकास गर्न रु 3 करोड विनियोजन गरेको छु। प्रदेशभित्रका शैक्षिक संस्थाको सूचना प्रणाली व्यवस्थापन अद्यावधिक गर्ने कार्यलाई निरन्तरता दिएको छु।